नमस्कार, म आज यहाँहरूलाई केही कृषिसँग सम्बन्धित र केही व्यवसायसँग सम्बन्धित, केही समाजसेवामा पनि त्यत्तिकै तल्लीन व्यक्तित्व, हाम्रो राजनीतिक व्यक्तित्व, कृषि क्षेत्रमा लाग्नुभएको व्यक्तित्व र उद्योग क्षेत्रमा उद्योग व्यवसायमा लाग्नुभएको व्यक्तित्व, पशुपालनमा लाग्नुभएको व्यक्तित्वसँग जोड्न गइरहेको छु। मधुबन नगरपालिका वडा नम्बर चाहिँ 9, हामी चाहिँ अहिले धर्मबस्तीमा छौँ र बोर्डरबाट नजिकै छौँ, ल बोर्डरबाट 500 मिटर मात्रै हामी उत्तरतिर छौँ र हामीले उहाँसँग चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने एउटा अवसर पनि पाइरहेका छौँ। उहाँ चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागेको व्यक्तित्व र साथसाथै यति धेरै सामाजिक काममा पनि चिनिनु भएको व्यक्तित्व हुनुहुन्छ। हामी उहाँको नाम र उहाँको परिचयबाट लिन्छौँ र साथसाथै उहाँले चाहिँ योभन्दा पहिलाको यो पहिलो स्थानीय तहको निर्वाचनमा वडा नम्बर 9बाट चाहिँ वडा अध्यक्षको जिम्मेवारी पाउनु भएको थियो। त्यसमा पनि उहाँले कृषि क्षेत्रमा थुप्रै कामहरू चाहिँ उहाँहरूको पहलमा पनि हामीले थुप्रै कृषिको कामहरू गरेका थियौँ, जसमा बसन्ती मकै, प्याजका कार्यक्रमहरू लगायत थुप्रै काम गरेका थियौँ। अब थोरै हामी उहाँसँगै कुराकानी गर्न चाहन्छौँ र उहाँले अहिले पहिलो कार्यकालपछि चाहिँ अब फेरि व्यवसायमा आफ्नो व्यवसायलाई अगाडि बढाउने काममा अगाडि बढ्नु भएको छ। नमस्कार हजुर,
नमस्कार,
स्वागत छ है यो कृषि प्रविधि र साथसाथै एकराज ओली नामको फेसबुक च्यानलमा।
धन्यवाद हजुरलाई।
अब यहाँलाई स्वागत गर्न पाइयो र यहाँको परिचयबाट हामी थोरै कुराकानी अगाडि बढाउँ।
नमस्कार, म डिल्लीराज खनाल, मेरो घर मधुबन नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। म पेसाले व्यवसाय मेरो चाहिँ मुख्यतः म कृषि गर्छु, पशु मेरो बङ्गुर फार्म, त्यसपछि गएर गल्लाको कारोबार पनि गर्छु र मैले मेरो अटोमेटिक प्लान्ट राइस मिल पनि, राइस एन्ड आयल मिल पनि मेरो छ। म यसैमा काम गरिरहेको छु।
अब थोरै कुराकानी गरौँ। अब यहाँ पूर्व जनप्रतिनिधि पनि, अब अहिले पनि सामाजिक हरेक कामहरूमा यहाँ अग्रसर नै हुनुहुन्छ होइन।
हजुर।
अब भोलिका दिनमा फेरि पनि अब समाजले चाह्यो भने त्यो अवस्थामा फेरि नेतृत्व दिन सक्ने क्षमताको व्यक्तित्व हुनुहुन्छ। अब कृषि क्षेत्रमा सम्भावनै छैन भनेर अहिलेको कोही पुस्ता पनि कृषिमा लाग्न चाहँदैन र ठेक अधिया बटैया खाने मान्छेहरूको चाहिँ पनि पाउन गाह्रो छ। अब यहाँले आफ्नो कति जमिन छ र कति जमिनमा अहिले खेती गरिराख्नु भएको छ, के छ अलिकति कृषि सम्बन्धी कुराकानी गरौँ होइन।
मेरो कृषिबाट केही पनि हुँदैन यो भनेर जुन एउटा मान्छेहरूको भनाइ छ त्यसप्रति मेरो केमा असहमति छ भन्नुहुन्छ भने कृषिबाट हुन्छ, कहिलेकाहीँ समय परिस्थितिले त्यो नहुने कुरा अलगै हो। होइन भने मैले मेरो जमिन लगभग 4 बिघाको हाराहारीमा मात्रै छ। मैले अहिले 8 बिघामा गहुँ खेती गरिरहेको छु। मेरो 4-5 बिघा मेरो जमिन चाहिँ भाडामा छ, 1 बिघामा अन्य खेती छ र 8 बिघामा मेरो गहुँ छ। यसलाई मैले आफूले उत्पादन गरेको नर्मली बिघाको 25 देखि 30 क्विन्टल गहुँ मैले उत्पादन गर्ने गरेको छु। हर साल मैले खेती गरेको छु। यो 8 बिघा गर्दाखेरि अब केही नभए 25 इन्टु 8 गर्दा हामी 200 क्विन्टलमा गहुँ छ भने गहुँको रेट सरदर 4000 रुपियाँ। म एउटा गहुँ खरिद गर्ने पनि भएको कारणले गर्दा 4200मा हामीले गहुँ खरिद गर्छौँ।
लगभग 8 लाख तरस
8 लाख रुपियाँ नर्मली गर्छौँ भने यो गहुँ खेतीमा अहिलेको परिवेशमा एकदमै धेरै खर्च भयो भने 2-2.5 लाख 3 लाख रुपियाँ योभन्दा माथि जान्न। मैले गहुँ खेतीबाट लगभग 4-5 लाख रुपियाँ मेरो आम्दानी हुने गरेको छ।
जस्तो धानमा चाहिँ यहाँले,
धानमा समस्या धानमा हुन्छ। मैले धान पनि 6 बिघा धान लगाएको थिएँ। अहिले चाहिँ सरकारको समर्थन मूल्यमा साना किसान कृषि सहकारी संस्था तारातालले धान खरिद गरेको कारणले गर्दा मैले पनि त्यहाँ बेच्ने अवसर पाएँ। यो सरकारी समर्थन मूल्यमा हामीले किसानहरूले धान बेच्दाखेरि किसानहरू उत्साहित छन्, किसानलाई यसबाट मर्का छैन। यो समय परिस्थितिले सरकारले यो मूल्य निर्धारण गरेर पनि नकिनिदिँदाखेरि अनि किसानहरूले व्यापारीहरूलाई, हुन त म पनि एक किसिमको व्यापारी हो, हामी व्यापारीले पनि बेच्ने ठाउँ नपाउँदाखेरि अहिले किसानसँग 2700 2800मा धान खरिद गर्न पर्दाखेरि त्यो 2700 2800मा धान बेच्न पर्ने किसानलाई चाहिँ यो लाग्न स्वाभाविक हो। त्यस कारणले गर्दा राज्यले, मैले त के भन्छु भने सबभन्दा राज्यले नेपालको उत्पादन कति, आवश्यकता कति, त्यसपछि मात्र विदेशबाट आयात गर्ने सिस्टम बसालिदिएको खण्डमा किसानले मूल्य पाउँछन्, धान खेती पनि राम्रो फस्टाउन सक्ने सम्भावना हुन्छ यसमा।
अनि साथसाथै यहाँले त अब बङ्गुर पनि पालन गर्नुभएको छ होइन, एउटा बङ्गुरको फर्म पनि छ यहाँको।
हजुर हजुर,
अनि बङ्गुरको फार्म अहिले कति सालदेखि सञ्चालनमा हुनुहुन्छ र कति छन् बङ्गुरहरू अहिले?
मैले 2078 साल फागुन 21 गतेबाट मैले बङ्गुर पालन सुरु गरेको हुँ।
जति बेला बङ्गुरमा महामारी,
स्वाइन फ्लू त्यो बेलामा स्वाइन फ्लू रोग आउने ठ्याक्क मैले बङ्गुर हालेको 2 महिना 2.5 महिनापछि स्वाइन फ्लू आयो। त्यसले लगभग लगभग मैले हालेका पाठापाठीहरूमा तपाईँको चाहिँ भर्खर सुरुवातको अवस्थामा 30 देखि 35वटा त्यसले क्षति पुर्यायो। मैले त्यो बेलामा यो बिमा चाहिँ गर्नुपर्छ है भनेको कारणले मैले बिमा गरेको थिएँ। त्यसमा सायद शिखरमा आउनुपर्छ, शिखर इन्सुरेन्सले पूर्ण रूपमा क्षतिपूर्ति बेहोर गरेको कारणले गर्दा मलाई त्यति ठुलो धक्का त लागेन। तै पनि व्यवसाय सुरु गरेको, पहिलोपल्ट सुरु गरेको। अनि केही गाउँमा गुनासाहरू आए, बाहुनको छोराले बङ्गुर पालिदियो, फापेन, बङ्गुर मरे, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आए। तैपनि मैले आफ्नो व्यवसायलाई छोड्नु हुँदैन है, गर्नुपर्छ भनेर फेरि निरन्तरता दिएँ। अहिले मसित वार्षिक मैले 18 देखि 20 लाख 22 लाख रुपियाँसम्मको बङ्गुर बेच्ने गरेको छु। र
यसमा लगानी कति हुन्छ लगभग
यसको लगानी मेरो बुझाइमा मैले आफूले गरेको उसमा 30 देखि 35% नाफा निकाल्न सकिन्छ। यो राम्रो मुनाफा हो, किनभनेदेखि कुनै पनि चिजमा मान्छेले 5%, 7%, 2%, 3% गर्छ भनेदेखि 30देखि नर्मली 30% नाफा बङ्गुर व्यवसायमा छ। यसमा म एकदम खुसी नै छु।
छ? अनि यहाँले सुरुमा बङ्गुर पाल्दाखेरि त यहाँ अब एउटा ब्राह्मण समुदायको मान्छे, गाउँ समाजमा हजुर एउटा जनप्रतिनिधि, अब हजुरले त अब सहजै रूपमा लिनुभयो र अनि म्याडम लगायत परिवारमा अथवा ससुराली गाउँतिर केही टिका टिप्पणी भएन हजुरलाई?
यसमा मैले सर्वप्रथम त मैले भरसल्लाह गरेर नै सुरुवात गरेको थिएँ। मैले 3 वर्ष 4 वर्ष अगाडिदेखि गर्ने योजना बनाएको थिएँ र मेरो घरमा 82 वर्षको वृद्ध आमा हुनुहुन्थ्यो। मैले आमालाई पनि सोधेँ, 1-2 वर्ष त नगर्ने हो कि बाबु भन्नुभयो। पछि चाहिँ आमाले होइन बाबु व्यवसाय गरेर खान केही हुँदैन भन्ने कुराहरू गरिसकेपछि मैले घर परिवार, छोरा बुहारीहरू, मेरो छोरोहरू सबै आमासित दाजुभाइसित सबैसित सल्लाह गरेर नै मैले व्यवसाय चलाएको। त्यही पीडा एउटा जुन बेला मैले बङ्गुर सुरु गर्ने त्यही बेलामा यो अफ्रिकन स्वाइन फ्लू आएर 35-40वटा बङ्गुर मर्दाखेरि केही साथीहरूले बङ्गुर बाहुनले बङ्गुर पालेर हुँदैन थियो, फापेको थिएन, त्यही भएर यस्तो भएको भन्ने कुराहरू चाहिँ आयो।
स्वयं फापेन।
अब तिनी कुराहरूलाई चिर्दै म एउटा जनप्रतिनिधि, म बुझेको मान्छेले मैले बङ्गुरको सुरुवात गर्नुको कारण पनि खास के छ भने राजी यसमा कहीँ कार्यक्रममा गयो, कार्यक्रममा गइसकेपछि भाषण मात्र गर्यो अनि आफूले गर्नु केही छैन, अर्कालाई मात्र गर्यो भनेर नआउँदो रहेछ, आफूबाटै सुरुवात गर्नुपर्छ भनेर चाहिँ मैले त्यो काम सुरु गरेको हुँ। त्योभन्दा पहिला मैले भैँसीका पाडापाडी पालेको थिएँ। पाडापाडीमा अलिकति मेरो मिल र गोठसँगै भएको कारणले गर्दा, धुलोको कारणले गर्दा चाहिँ त्यो सफल हुन नसकेर मैले बङ्गुरतिर लागेको हुँ। सामाजिक कामहरू गर्ने कुरामा म वडा अध्यक्ष हुने बेलामा तपाईँलाई नै थाहा छ, तपाईँ र हामी दुवैजना सल्लाह गरेर पनि लगभग लगभग बसन्ते मकैको सुरुवात गरेको चाहिँ सायद तपाईँले र मैले नै हुनसक्छ जस्तो लाग्छ मेरो बुझाइमा।
यो आज हिजो हजुरले हामीले गर्दाखेरि 1 क्विन्टल मकैको बिउ निःशुल्क रूपमा लैजाऊ भन्दा किसानले नलगेको किसानले अहिले एकै किसानले 1 क्विन्टल मकै लगाउने क्षमता राख्छ।
नलगेका राख्छ।
अहिले 3400 क्विन्टल गत साल हामीले मकैको बिउ दिएका थियौँ। ल 200 हेक्टर क्षेत्रफलमा मकैको विस्तार भयो।
हजुर भयो,
सिमिट भन्ने संस्थाले पनि हामीलाई त्यति बेला पुस गरेको थियो।
एकदम एकदम
हामीले एकदम राम्रो प्रगति हामीले बसन्ते मकैमा देखाउन सक्यौँ। र अर्को कुरा यहाँ प्याज भन्ने कुरा, प्याजको नर्सरी चाहिँ राख्ने चलन थिएन, अहिले चाहिँ व्यापक रूपमा मधुबनमा प्याजको नर्सरी भएको छ।
थिएन।
यो मैले श्रेय चाहिँ डिल्लीराज खनाल ज्यूलाई नै दिन चाहन्छु, किनभने त्यस्तो जनप्रतिनिधि हामीले पाएका थियौँ जसले चाहिँ अहिले पनि हुनुहुन्छ जनप्रतिनिधि, जसले चाहिँ बसेर ल आउनुहोस् कृषिमा के गर्न सकिन्छ भनेर चाहिँ कृषि शाखा प्रमुखलाई चाहिँ टेबलमै बोलाएर आफ्नो कार्यकक्षामै बोलाएर चाहिँ योजना बनाउनुहोस् भन्ने र अनि आफ्नो वडाबाट चाहिँ वार्षिक बजेट छुट्याइदिएर चाहिँ सुरुवात पहल कदमी जुन चाल्नुभयो, त्यो दुईवटा कार्यक्रम चाहिँ अहिले तपाईँको कार्यकालमा भएका एकदम सकारात्मक तिनी कन्टिन्यू पनि छन्।
यसमा एउटा चाहिँ अवश्य नै यो कुरा हो। यसमा यो मकै र प्याजको कार्यक्रममा तपाईँ कृषि फाँटमा रहेको कारणले गर्दा तपाईँको सपोर्ट, त्यसपछि गएर तत्कालीन नगर प्रमुख गणेश केसीको सपोर्ट, कृषि क्षेत्रमा हाम्रो कार्यपालिकाले गरेको बजेटको स्रोत, ती सब मिलेर नै त्यो सम्भावना भएको थियो। अहिलेको अवस्थामा पनि अहिलेका जुन मेयर साहबहरू जनप्रतिनिधिहरूले पनि कृषि क्षेत्रलाई अलिकति बढी अगाडि लानुपर्छ भन्ने मेरो सोचाइ छ।